त्यो जङ्गलमा म 24 घन्टा जङ्गलमा म हराएको, मरेकै भन्नु पऱ्यो एक प्रकारले।
हराएको भनेपछि कति वर्षको?
त्यति बेला 10 कि 11 वर्ष यस्तै कति थियो होला, मलाई त्यति अहिले चाहिँ अन्दाजी भएन मलाई।
24 घन्टा हराउनु भयो। भएन त्यति उमेरको।
24 आवर्स म चाहिँ जङ्गलमा रातभरि त्यो बाघ भालु चितुवा त्यस्तो सबै आउने जङ्गल हो त्यो। अनि त्यो जङ्गलमा मलाई हराएपछि गाउँले सबै सम्पूर्ण गाउँलेहरू चाहिँ लाइट पेट्रोमास त्यो बत्तीहरू लाइट बालेर जङ्गलमा पुरै जङ्गलै डढेलो लाए जस्तै गरेर चाहिँ खोज्न आए है।
खोज्न आउनु। ओ
अनि खोज्न आएपछि मलाई बिहान भालेको प्रहर भन्छ नि त्यो 4 बजे 5 त्यस्तो बेलामा हो, त्यो प्रहरमा चाहिँ मलाई ठ्याक्क मेरो जिउमा लुगै थिएन, सबै यहाँ घाउ नै घाउ जिउभरि सबै ऊ थियो काटेर, थाहा छैन केले हो।
4 बजे, हजुर हजुर। के त्यो हिँडेर अथवा केले हो?
अनि त्यति बेलासम्म चाहिँ अनि अब भगवान् विश्वास गरौँ नगरौँ अब त्यो थाहा छैन, तर मैले चाहिँ रियल त्यति बेला त्यो सिद्ध बाबाले मलाई चाहिँ के भन्थ्यो भने त नडरा, तेरो पछाडि म छु भन्ने चाहिँ सानो त्यो देउता भनौँ न, अब पुरै सेतो लुगा लगाएको एउटा व्यक्ति मेरो पछि पछि हिँड्थ्यो।
सानोमै? अँ अँ
अनि त्यति बेला चाहिँ अब त्यो के भन्छ अब त्यो मलाई चाहिँ फलामको चिउरा पनि खानिदिन्थ्यो, त्यो धामी बोक्सी त्यस्तो त्यो टाइपको हुन्छ नि पाठ के अरे लेसन त्यो सिकाउने कोसिस गरेको थियो गुफामा लगेर।
हजुर। ओ
अनि त्यसमा सबै त्यही सेतो लुगा लाउने मान्छे मेरो पछि पछि हुन्थ्यो। अब थाहा छैन त्यो मेरो कल्पना हो अथवा त्यो रियालिटी हो, अब मलाई त्यो आइडियै भएन। अनि त्यो हुँदाखेरि मेरोमा बिरामी भइसक्थ्यो, उहाँ धेरै रुनुभयो, एकदमै रुनुभयो। अब त्यो उ गर्नु नहुने मान्छे पुरै ज्यान फालेर अब उता बुवा बुवा छोरा भेट्यो भने म यही भिरबाट हाम फालेर मर्छु भनेर भन्दै भन्ने बुवाले पनि भनिसिन्थ्यो। यता त्यो कन्डिसनमा अनि बुवालाई त्यहाँ खोज्न जाने मान्छेहरूले समातेर राख्ने, यता मालाई यता सबै आइमाई परिवारहरूले समातेर राख्ने।
समातेर राख्ने, हजुर,
त्यो भएपछि अब भगवान्को लीला हो, 4 बजे मलाई ट्याट्टै एउटा सानो रुखको टोक्रामा म यस्तो झुन्डिएर बसिरहेको छु त्यति बेला, पुरै रगतै रगत जिउभरि।
कृपाले।
अनि लुकेर लुकेर एकजना बत्ती सत्ती सबै निभाएर एकजना गाउँको काका मामाले समात्न आएर त्यसरी अनि मलाई चाहिँ समातेर गाउँ ल्याइयो घरमा।
ओ
अनि त्यो बाटोभरि त्यो एउटा खोला छ, त्यो खोला नतरुन्जेलसम्म त्यो सेतो लुगा लाउने मान्छेले मलाई छोडेको थिएन। त्यो सिद्ध बाबा भने अब त्यो धामीहरू लाउँदा गाउँमा त त्यो चलन छ नि त, यस्तो चाहिँ भगवान् हो, सिद्ध बाबा हो, त्यस्तो हो भनेर भन्थ्यो।
हुने कुराहरू हो हो
त्यस्तो किसिमले चाहिँ
हो। त्यस्तोले आज यो सम्म भगवान्को कृपा, स्वर्गबाट बाबा आमाले हेरिरहनु भएको छ तपाईँलाई, साथमा त तपाईँको हुनुहुन्न होइन?
म चाहिँ अहिलेसम्म यो धरतीमा छु भन्नु पऱ्यो अहिले। अब सायद मेरो बुवामा यहाँ काठमाडौँमा जग्गा अलिक महँगो भयो भनेर अनि चाँडै त्यहाँ जग्गा बुक गर्नु जानुभएको
हजुर है। तर तपाईँको यो सफलता, तपाईँको यो मेहनतमा चाहिँ उहाँहरूले आशिष दिइरहनु भएको छ, त्यो पनि
भएको छ। उहाँहरूले छोराले गरेको प्रगति हेर्नु पाएको छैन, त्यसमा चाहिँ दुःख छु।
त्यो चाहिँ दुःख लाग्छ है। आमा भन्ने शब्द के रहेछ त,
नामै आमा,
कसरी सम्झिनुहुन्छ?
आमा, त्यो ममता, त्यो अब आफूले त मलाई कसैले आमाको कुरा गर्दाखेरि चाहिँ किन मैले त्यो माया पाएको छुइनँ नि त, आमाको
अरूको देख्दाखेरि गाह्रै हुन्छ,
फिल हुन्छ, गाह्रो हुन्छ।
भइदिएको भएदेखि के के कल्पना आउँछ कि आमासँग भएको भएदेखि यस्तो हुन्थ्यो भन्ने,
आमा भएको भए त म अझ ठुलो मान्छे हुन्थेँ कि, अझ धेरै माथि जान्थेँ कि जस्तो लाग्छ आमा बुवा साथमा भइदिएको भए।
बलियो हुन्थे लाग्छ है।
अहिले पनि अब म साथीभाइहरूको सबैको देख्छु नि त, नेपाल आउँछु कोही छैन होइन।
आमा बाउ हुनुहुन्न।
अब म आमा अहिले मेरो भाउजूलाई, मेरो ठुलो भाउजूलाई नै म धेरै आमाको दर्जा दिन्छु। उहाँले नै मलाई हुर्काउनु भएको भन्दा पनि हुन्छ, उहाँको छोराछोरीसँग। तर आमाको मलाई यति मात्रै कल्पना, यति मात्रै याद छ, तर बाँकी केही पनि थाहा छैन। मेरो मा पनि फेरि त्यति बेला उहाँ पोलिटिक्समा पनि हुनुहुन्थ्यो अलिअलि, गाउँमा पनि एकदमै प्रख्यात भइसक्थ्यो भन्नाले अब सोसियल वर्कमा।
ए
बुवा त बिजनेस हो, अब आफ्नै खेतीबारी कृषक हो।
ओके, मैले आमाको बारेमा धेरै गर्न चाहिनँ, एकदम तपाईँलाई गाह्रो हुन्छ, त्यो भएकोले गर्दाखेरि अब म यति अवार्डतिर गएँ है।
हजुर
जसलाई अलिकति फ्ल्यासब्याकमा जान चाहेन, म यससँग जोड्छु। जसलाई कलाकारितामा आफन्त नभएकोले गर्दाखेरि चाहेको कुरा गर्न पाइएन, आफ्नो सबै डान्स अभिनय सबै सिक्दा सिक्दै पनि चान्स नपाएको समयमा, त्यो समयमा अहिले तपाईँसँग यत्तिका मान्छेहरू जोडिनु भएको छ होइन?
व्यक्ति। हजुर, सिङ्गो चलचित्र।
इन्डस्ट्री सिङ्गो सिङ्गो चलचित्रै जोडिएको छ भन्दा नि फरक पर्दैन होइन?
हजुर हजुर।
अब त्यो अरू त तपाईँको कामको हिसाबले जोडिनु भएको छ होइन, उहाँहरूको पनि काम छ, अवार्डको लागि बोलाउनुहुन्छ, सहभागीमा जानुहुन्छ, ठिक छ। तर त्यो हिजोको दिनमा त्यो तपाईँलाई जो अपर्च्युनिटी नदिनेहरूसँग तपाईँ जोडिनु भएको छ कि छैन त्योतिर चाहिँ, त्यो चाहिँ
न अब सबैजना जोडिनु भएको छ, सबै सबै त्यो
नै नाम नभनौँ, जस्तो मैले भन्न खोजेको
सबै सबै त्यो छ, मसँग सबै जोडिएको छ।
जोडिनु भएको छ।
एकदमै एकदमै
तपाईँको सफलतामा के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू अहिले खुसी हुनुहुन्छ। अहिले उहाँहरूलाई गिल्टी फिल पनि भएको होला भन्ने मैले महसुस गरेको छु। यो मान्छेलाई हामीले साँच्चै नै उ गरेको रहेछौँ भन्ने फिल भन्ने होला भन्ने मैले चाहिँ फिल गरेको छु।
चान्स दिएनौँ, व्यवस्था गऱ्यौँ।
नहुनु पनि सक्छ। जति म अहिले आइरहेको छु मेरो आफ्नो मेहनत दुःख र अहिले जति झन् म अहिले जुन उसमा आइरहेको छु, एउटा मेन त यो अवार्डले पनि निकै सहयोग पुऱ्याएको छ मेरो नामको लागि।
हजुर, हो हो हो
कामको लागि त अब सबैले देखिसकेकै छ।
हो। अब यो त सातौँ अवार्डलाई हामीले यहाँ राखेको छौँ होइन?
हजुर
अब तपाईँको आठौँ अवार्ड गर्दै हुनुहुन्छ अब होइन?
हजुर, अब आठौँ हुँदैछ।
अब आठौँ अवार्ड गरिरहँदाखेरि यत्तिका कलाकारहरूलाई अमेरिका जस्तो ठाउँमा लगेर राख्न, प्रोग्राम गर्नलाई पक्कै सजिलो त थिएन। झन् सुरुवाती दिनको कुरा गर्दाखेरि त्यो त सजिलो पक्कै छैन, हामीले सोच्दाखेरि मात्रै पनि होइन।
त्यो त कुरै नगर्नु।
सुरुवातमै सम्झ्यौँ, यसैलाई त्यसमै जोडौँ हामी होइन?
स्योर स्योर।
कसरी तपाईँलाई सोच आयो कि अब अमेरिकाको जस्तो देशमा पनि अब अवार्ड गर्नुपर्छ भनेर?
यस्तो अब के छ भन्दाखेरि म पहिलादेखि नै एउटा कलाकारितामा एकदम आस्था राख्ने व्यक्ति, मतलब हिरो चल मुरारी हिरो बन्ने के लिए भन्ने हुन्छ नि मान्छेलाई, त्यसरी हिँडेको व्यक्ति।
हो,
अनि अब मेरो अलिकति म कसरी चाहिँ फुल फेसको हिरो, कसरी मेरो नामको अगाडि भन्ने कुरा म यहाँलाई सुनाउँछु। यस्तै म चाहिँ अब मैले कलाकारिता छोडे पनि कलाकारिताहरूले मलाई कहिले छोडेन।
कोही छोडेन छोडेन।
किन भन्दाखेरि जति पनि कलाकारहरू नेपालबाट अमेरिका आइपुग्थ्यो, ए हाम्रो पुरानो भाइ छ एउटा नवराज श्रेष्ठ भन्थ्यो, सबजना आइपुग्थ्यो। अब त्यो मनमा त्यतिकै कलाकारहरू आइसकेपछि आफूलाई पनि कलाकार जस्तै फिल हुने के है।
फिल हुने के मलाई यसो सम्झेछ भनेर। ए
अनि त्यसले गर्दाखेरि पनि म एकदमै ऊ भयो। अब एक त म अब अमेरिका पनि त भयो नि त, सबैले अलिकति आशा पनि त हुन्छ नि, काहीँ न काहीँ त लुकेकै छ नि होइन।
ओ अलिकति आशा पनि हुन्छ। हो, हुन्छ हुन्छ, लुकेकै हुन्छ त्यो त।
त्यसले गर्दाखेरि पनि एवं रीतले गर्दाखेरि मैले ठ्याक्क मेरो भतिजी हुनुहुन्छ, उसको कारणले एकजना साथी भेटियो फिल्म लाइनको प्रड्युसर कल्याण घिमिरे भन्ने, सायद नाम सुन्नुभएको छ।
हजुर हजुर,
म यिनीहरूको नाम लिन कहिले पनि म हिचकिचाउँदिनँ।
थाहा छ थाहा छ। हो
कल्याणजीले के भन्यो भने ल उसले चाहिँ अब भतिजीलाई को कारणले उसले मलाई चाचु भन्थ्यो, चाचु ल हजुर त फिल्ममा खेल्नुपर्छ भनेर। अनि अब सृजनाजीलाई मैले पहिल्यै चिनेको हो, हुन त बिजुको कारणले, उसको हस्बेन्डको कारणले, अनि तर पनि त्यति राम्रो ऊ थिएन।
हो, सृजना बस्नेत हजुर, मिसेस भएकोले गर्दाखेरि।
अनि जब कल्याणजीले सृजना बस्नेतजीलाई चिनाउनु भयो, उहाँ प्रड्युसर हुनुहुन्थ्यो र एक्टर पनि हुनुहुन्थ्यो त्यति बेला होइन। अनि गएपछि उहाँहरूले मलाई एउटा फिल्मको लागि चाहिँ गर्नै पर्छ यहाँ त्यहाँ भनेर अफर आयो। गरेपछि होइन म फिल्ममा होइन गर्ने भनेर अब सृजनाजीले पनि धेरै जोड गर्नुभयो र कल्याणजीले पनि एकदमै जोड गर्नुभयो। अनि त्यही हुनाले मेरो नामको अगाडि नायक भनेर शब्द राख्ने पण्डित सृजना बस्नेत।
कल्याण ए सिर्जना बस्नेत ए
अब उसले गर्दा, उनीहरूको जोडले गर्दाखेरि चाहिँ म नायक मेरो नाम कल्याणजी अब ऊ भएपछि हुन त अब कतिले त ए हुँदैन पनि भनेको थियो होला, थाहा छैन, तर उहाँले एकदम जोड गरेकोले ल ठिक छ भनेर मैले उ गरेँ। र मेरो नामको अगाडि फुल नायक भनेर पण्डिताई गर्ने चाहिँ उहाँहरू हुनुहुन्छ होइन, गुड लक भन्ने फिल्मबाट।
नायक उहाँहरू हुनुहुन्छ। ओहो,
अनि रमाइलो थियो।
त्यो फिल्ममा पनि नायकै थियो तपाईँको नामै?
मेन रोल होइन मेरो त्यसमा चाहिँ एउटा गाउँको नाम छ, बले भन्ने छ, रमाइलो छ।
बले नाम छ,
गानाहरू त अहिले खै युट्युबमा त्यो नायक अब एक्टरको रूपमै त्यसमा चाहिँ म र सिर्जनाकै मेन लिडिङ रोल हो।
तर त्यहाँदेखि चाहिँ नायक नै हो, अब एक्टर रूपमै आउनुभयो। हजुर।
अनि सिर्जनाजी र म, अनि त्यसमा चाहिँ खास डाइरेक्टर पहिला हाम्रो गोविन्द गौतम भन्ने चाहिँ थियो, उहाँ पछि विभिन्न कारणले हट्नुभयो र मुस्कान ढकालले चाहिँ त्यो फिल्म चाहिँ कम्प्लिट गर्नुभयो। तर उहाँले आफ्नो नाम राख्न चाहनु भएन। त्यति बेला उहाँ चाहिँ एउटा के भन्छ त्यो एउटा विशेष डाइरेक्टरको रूपमा उहाँले गर्नुभयो सबै निर्देशन, नाम चाहिँ सिर्जनाजी आफूले राख्नुभयो।
ए हजुर।
त्यो फिल्म अमेरिकामा मेरो सर थियो, यदि त्यो मैले खेलेको फिल्म अमेरिकामा चाहिँ रेड कार्पेट गर्ने हो भने म गर्छु भने यस्तै यस्तै दुई चारवटा सर्तको कारणले पनि मैले खेलेँ। त्यसपछि अर्को फिल्म आयो, अर्को फिल्म आयो, त्यसरी ऊ गरियो।
त्यसोहरू हुँदा हुँदै फिल्मतिर आयो अवार्ड।
र रह्यो ग्लोबल, अनि त त्यो भयो। त्यसपछि अब कृष्ण मल्ल दाई मेरो अति नै गुरु आदरणीय दाई हुनुहुन्छ, मिल्ने साथी दाई, उहाँ अब सिनियर हो धेरै, तर हामी त्यो साथी जस्तो व्यवहार क्या, मतलब बोलीचालीमा पनि साथी त्यस्तै हुन्छ।
हजुर। ओहो ओहो, साथी जस्तो व्यवहार गर्नुहुन्छ। हजुर।
मैले रेस्पेक्ट गरे पनि हामी अरू कुराहरू बोल्नेमा चाहिँ हाम्रो पुरै कमनै हुन्छ, केटाहरूले कसरी बोल्ने भन्ने कुरा है।
ए
अनि उहाँ र हाम्रो सल्लाह भएको थियो, अब ल के गर्ने त, उहाँ आउनुभएको थियो पहिला अमेरिका आएर, मै कहाँ बसेँ, हामी उ गरिरहेको थियौँ, ल के गरौँ भनेर उहाँले भनेपछि गरौँ न के गरौँ भनेर एउटा चाहिँ पहिला फिल्म फेस्टिभल गर्ने कुरा थियो हाम्रो। अनि फिल्म फेस्टिभल, अनि मलाई चाहिँ फिल्म फेस्टिभल होइन अवार्ड गरौँ न, किन म त्योभन्दा अगाडि पनि अमेरिका जानुभन्दा अगाडि म यहाँ अभियान भनेर जुन मैले भनेको थिएँ नि, त्यसको चाहिँ म जेनरल सेक्रेटरी पनि थिएँ।
जोडिनु भएको थियो।
मल्ल दाई उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म जेनरल सेक्रेटरी थिएँ।
हजुर।
हामीले त्यति बेला एउटा धेरै अवार्डहरू गर्थ्यौँ, सरकार शिल्प महाराज सरकारहरूलाई पनि बोलाएर होइन, त्यो अहिले त्यो छ
ए बोलाएर। हजुर हजुर, म आउँछु त्यसमा पनि, त्यसमा आउँछु म।
त्यो हिसाबले।
हजुर,
अनि ल कसरी गर्ने त, गरौँ त अवार्ड भनेपछि होइन, मैले भने अवार्डै गरौँ दाइ कसरी हुन्छ भनेर। अनि त्यो 16मा हामीले चाहिँ सुरुवात गऱ्यौँ।
सुरुवात गर्नु।
गर्दाखेरि यहाँबाट 16मा धेरै नै मान्छेहरू लिएर गयो, कलाकारहरूलाई भिसा लगाएर 15-15 दिनसम्म होटलमा राख्यौँ।
हजुर।
अनि त्यति बेला घाटा भयो, अब त्यो नाफा त होइन, घाटा नै भयो।
ए सुरुवाती दिनमा।
अनि ठिकै छ, एकचोटि सेकेन्ड टाइम पनि त गरौँ न भनेर फेरि गऱ्यौँ, फेरि पनि घाटा हुन्छ पैसा।
ए
अब किनभने अब कलाकारहरू ग्रुप अब धेरै हुन्छ नि त, अब यहाँबाट टिकट काटेर हामीले कस्तो हुन्छ, टिकट काटेर यहाँबाट लैजान्छौँ सबै यहाँबाट जानेहरूलाई, जति पनि त्यो हामीले चुज गरेको व्यक्तिहरू हुन्छौँ, अवार्डिस्टहरूदेखि लिएर र पुराना नयाँ उहाँहरूलाई टिकट काटेर लिएर जाने।
ओहो, व्यक्तिहरू हुनुहुन्छ। हजुर। सबैलाई तपाईँहरू आफूले टिकट। हजुर।
अब थोरै अब आफै टिकट काटेर जानेहरू पनि हुन्छन्, हामीले भिसा उहाँहरू लाउनु छ, हामी गर्नु सक्दैनौँ भने उहाँहरू आफै पनि आउनुहुन्छ, तर मोस्टली हामीले लाने, तर खाना बस्ने चाहिँ हामी त्यहाँ दिन्थ्यौँ, खाना बस्न उ गर्न सबै त्यहाँ बसुन्जेल उहाँहरूलाई उ गर्थ्यौँ।
तपाईँहरूले गर्ने चाहिँ ए
र फेरि पनि घाटा भयो, तर धेरै भएन, पहिलाको जस्तो भएन। अनि थर्डचोटि गर्दाखेरि त्यसमा अब इन्क्लुडिङ हामी नेपालबाट चाहिँ हाम्रो मधुजी पनि हुनुहुन्थ्यो। मधु हाम्रो अहिले चाहिँ मन्त्रीजी पनि हुन्छ प्रदेशको, मेरो साथी हो, उहाँ प्रड्युसर पनि हो, एक्टर पनि हो, उहाँको मुभी गरेको थिएँ मैले, त्यस कारणले पनि हामी एकदम नजिकको थियौँ।
हजुर हजुर।
अनि ल गरौँ भनेर उहाँले पनि धेरै उ गरेपछि अवार्ड त भयो, घाटा त भयो, बेहोर्ने त अब अमेरिकामै मात्रै हो है, ठिकै छ भने अब थर्ड अवार्ड गर्ने कि नगर्ने, घाटै घाटा। थर्डमा चाहिँ अलिकति धेरै घाटा भएन, थोरै घाटा भयो, त्यो 2-4 हजार भनेको प्लस माइनस कुरा हो त्यो होइन, भयो।
राम्रो भयो। भयो।
अब राम्रै हुँदै गयो, राम्रै हुँदै गयो। अनि चौथो चाहिँ हामीले अब के भन्यो भने यो होइन, यो अर्को नै स्टेटमा गरौँ त, कसरी गर्छ भने गरौँ भनेर हामीसँग जोडिनु भयो साथीहरू। अनि राम्रो भयो, त्यो बेला चाहिँ घाटा पनि भएन, एकदमै ब्लास्टै भएको थियो त्यो अवार्ड चाहिँ।
अब मैले यो जोडिरहँदाखेरि के जस्तो अवार्डको लागि हामीले सुनेको कुरालाई पनि तपाईँ आज अमेरिकामा अवार्ड गर्ने भएपछि यो कुरालाई पनि हामीले भन्नुपर्ने हुन्छ होइन, नभनिकन त फेरि यहाँ ल्याएको अर्थ पनि हुँदैन, किनभने कुरा क्लियर पनि हुनुपर्छ।
हजुर प्लिज प्लिज। हुँदैन,
अवार्ड पाउनेहरूले मात्रै अमेरिका जान्छन्, अगाडि नै थाहा भइसकेको हुन्छ अनि दिए हो भन्ने एउटा हल्ला एक किसिमको थियो। अस्ति कृष्ण मल्लजीले पनि भन्दै हुनुहुन्थ्यो यो हल्ला उठाइयो भनेर भन्नुहुन्थ्यो। कसरी अवार्ड दिइन्छ हो, त्यही हो त हजुरको यो
एकदमै होइन, त्यो एकदमै होइन। हामीले के गर्छ भन्दाखेरि हामीले जज गर्ने हो, तर कसरी गर्छ भन्दाखेरि यो वर्षभित्र कुन फिल्महरू कसरी बजारमा आएको छ, दर्शकहरूले कसरी जज गरिरहेको छ।
जज नै गर्ने हो नि त। गर्नुभएको छ।
अब जज भन्नाले हामी होइन ल यसलाई दिउँ यस्तो दिउँ त्यो होइन, दिने भएको भए त अस्ति हामी त्यो चाहिँ अब
एकैछिन ल, हजुरको फोन आयो कि मेरो फोन आयो?
अमेरिका के अरे यहाँ आएर सबैलाई त्यो नजानी हुनेहरूलाई उहाँ हामी किन अवार्ड दिन्थ्यौँ र?
फोन आयो। हजुर। ओहो,
त्यो कुरा उहाँहरूले बुझ्नुहुन्न कि। त्यतातिर एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भन्दाखेरि मान्छेले कहिले पनि राम्रोलाई चाहिँ ध्यान दिँदैन। मैले एकजना वरिष्ठ अब त्यति बेलाको पत्रकार भनौँ, अब अहिले चाहिँ नेता पनि हुनुहुन्छ है, सायद थाहा होला नहोला, नाम नभनौँ, उहाँले के भन्नुभएको थियो भने एकजना मेयरले तपाईँ किन राम्रो मैले गरेको राम्रो कामको चाहिँ तपाईँ बयान गर्नुहुन्न, नराम्रो कुराहरूलाई मात्रै तपाईँ मेरो भन्नुहुन्छ भनेर भन्नुभएको थियो।
नराम्रो मात्रै कोताल्ने हो।
उहाँले के जवाफ दिएको थियो भने राम्रो कुरा भन्यो भने त कसैले वास्तै गर्दैन, हेर्दै हेर्दैन, तपाईँको नराम्रो काम मैले भन्यो भने त सबैले हेर्छ नि भनेर जवाफ दिनुभएको थियो कि।
ए
त्यो मलाई खुब चित्त बुझ्छ क्या है।
ओ
त्यही कुरा हो, उनीहरूले के छ भने कसरी हुन्छ यसलाई चाहिँ गरौँ भने, तर हामीले कहिले पनि त्यो गर्दैनौँ। अवार्ड हामी हो एउटा के छ भने त्यो व्यक्तिले कतिवटा अवार्ड यहाँ अमेरिका अब किनभने नेपालमा त हरेक अवार्डहरू भइरहेको हुन्छ नि त होइन, एउटै व्यक्तिले कतिवटा चाहिँ उसमा हुन्छ, अब एलजी अवार्ड भन्छ, सिने अवार्ड भन्छ, के ल के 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 छ।
हजुर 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 हजुर, धेरै अवार्डहरू हुन्छ।
अब त्यसमा अब हामी आफै पनि जज गर्छौँ नि त कुन मुभी कसरी चलिरहेछ होइन, कुन एक्टर एक्ट्रेसहरू, को एक्टर एक्ट्रेसहरू, सिङ्गरहरू त्यसो चलिरहेछ, त्यो त हामी पनि त हेर्छौँ नि त, हामीलाई पनि त थाहा हुन्छ नि त, हजुरलाई पनि थाहा हुन्छ नि होइन।
ओहो हो, त हेरेरै दिइने हो त्यसरी चाहिँ
त्यसरी चाहिँ हामी जज गर्छौँ। यदि उहाँहरू हामीले बोलाउँछौँ, उहाँहरू आउनु पाएन भने यहाँ आएर हामी चाहिँ समापन कार्यक्रममा हामी त्यो अवार्ड उहाँहरूलाई दिन्छौँ।
आएर दिनुभयो।
हरेकचोटि अब खानपिन गरेरै दिन्छौँ, दिँदाखेरि पनि त्यो फेरि यत्तिकै ए ला भनेर त्यसरी पनि गर्दैनौँ होइन, दिन्छ।
ओहो हो भने त होइन, तपाईँले कार्यक्रम गरेरै दिनुभएको छ त्यो।
तर यसपालि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब आठौँमा जोड्दाखेरि दुईवटा चिजलाई एकै ठाउँमा गाभ्यौँ कि त्यो अलिकति उ गर्नको लागि।
तेरो त्यही भएर तपाईँहरूको अब अहिले चाहिँ जस्तो उहाँ जान नपाउनेहरूलाई पनि यहाँ दिएको भएकोले गर्दाखेरि चाहिँ अब हजुरहरूलाई भन्ने ठाउँ अलिकति भएन भन्ने कुरा हो, भन्न त भन्छ नै होइन, हो।
अब भन्नेले त भन्छै भन्छ हेर्नुहोस् होइन, अब त्यो कसैको मुख थुनेर सोध्नु सकिँदैन। अब
तर पनि अब त्यो चाहिँ अलिकति अब भन्न, किनभने यहाँ आएरै पनि तपाईँहरूले अवार्ड दिनुभयो भनिसकिसकेपछि चाहिँ त्यो भनेको चाहिँ एउटा राम्रो पक्ष चाहिँ हामीले देखायौँ हामीले होइन।
हरेकचोटि हामीले त्यस्तै गर्छौँ, हामीले चाहिँ हरेक वर्ष त्यहाँ नपाउने नजानेहरूलाई चाहिँ यहाँ आएर हामीले अवार्ड दिन्छौँ।
अनि अब।